अहिले तपाईँ सुन्दै हुनुहुन्छ हाम्रो साझा कथा। जिन्दगीको गोरेटोमा करिब 2 वर्ष हुन लाग्यो पथ परहेजमा बसेको जस्तो भएको छ जिन्दगी। रोजगारीको सिलसिलामा म आप्रवासमा छु। भवितव्यगत रूपमा के कुरा आइपर्छन् यो जान्नु असम्भव कुरा हो, तर कोरोनाको विनाशकारी समस्याबाट बच्न अनुशासित हुन जरुरी छ। त्यो समयमा भर्खरै कोरोना भाइरसको आतंक सुरु भएको थियो। बिस्तारै कोभिड-19 को नामले चिनिन सुरु भएको थियो। अन्तर्राष्ट्रिय उडान तथा अवतरणमा सजगता अपनाउन थालिएको थियो। बिस्तारै कोरोना विश्वव्यापी रूपमा फैलँदै गएको र दर्दनाक समाचार तथा दृश्य सामग्री सञ्चार माध्यममा छाउन थालेको थियो। बिस्तारै देशविदेश आवत जावतमा कोभिड-19 का संक्रमित बिरामी बढेका कारणले रोक लगाइए लगत्तै लकडाउन सुरु भयो। सडकमा सुरक्षाकर्मी, एम्बुलेन्सहरू र अत्यन्त जरुरीका समस्यामा उद्धार टोली मात्र देखिन थाले। समय एक किसिमको सन्नाटाले छायो। सरकारी तवरबाट जति पनि आपद विपदमा जनताका जीवधनको सुरक्षाका जनशक्तिलाई परिचालित गरियो। अस्पताल बाहेक जति पनि व्यावसायिक रूपमा सञ्चालनमा रहेका संस्था, कल कारखाना ठप्प भए। यति मात्र नभएर अत्यन्त जरुरी समयको कामकाज बाहेकका सबै काम बन्द भए। जरुरी कामकाजका लागि सम्बन्धित सरोकारवालालाई जोसँग सम्बन्धित निकायले चिठी बनाइदिएपछि जरुरी कामका लागि सुरक्षित तवरले हिँड्नुपर्ने भयो। अस्पताल तथा उपचार केन्द्रमा बिरामीका चाप बढेको खबर आउन थाल्यो। कोरोनाका कारण मृत्यु हुनेहरूको दैनिक गणना सुन्दा बाँच्ने आशा कम राखिन्थ्यो। काममा प्रवेश गर्नु अघि कोरोनाको कहर, विश्व कोरोना मृत्युदर र आफ्नो राष्ट्रको कोरोनाको कहरको नयाँ जानकारी अनि आफ्नो घर परिवारसँग सम्पर्कमा रहिरहन हाम्रो सम्बन्धित जिम्मेवार व्यक्तिद्वारा सचेत गराइन्थ्यो। त्यो अवस्था साँच्चै नै महामारीको अवस्था थियो। यही अवस्थामा नेट मार्फत चिनजान आफन्तसँग कुराकानीका क्रममा कोरोनाकै बारेमा टिक्का टिप्पणी हुन्थ्यो। यति भन्न मन लाग्छ, मान्छेको मस्तिष्क र शरीर लरतरोको हुँदैन रहेछ। हर समस्या झेलेर पनि हाँसेर बाँच्न पर्ने। ठुला ठुला विकसित राष्ट्रका अर्थतन्त्र धराशायी अवस्थामा आइसकेको समाचार आउन थाले। कोरोनाको उत्पत्तिका बारेमा फरक मत आए पनि एउटा भयावह आतंक भएर कोरोना आयो। फेस मास्क र ह्यान्ड स्यानिटाइजर अनिवार्य प्रयोग गर्नुपर्ने र अरू मान्छेभन्दा वा एक अर्कोमा करिब 1.5 मिटर टाढा हुनुपर्ने नियम आयो। यहाँ पनि लगभग 2 महिना घर बस्ने र कतै जान नपाइने अवस्था थियो। सबैको अनुहारमा शङ्का र उपशङ्का उठिरहेको झैँ लाग्दथ्यो, कतै कोरोना संक्रमित त छैन भनेर। आवधिक समयमा खुल्ने दैनिक उपभोग्य पसलमा मास्कको प्रयोग सामान्य अभिलेख जस्तो वा आफ्नो नाम, सम्पर्क नम्बर र बडी टेम्परेचर अनिवार्य गरियो। मास्कको प्रयोग नगरेको भेटिएमा उच्च आर्थिक दण्ड तिर्नुपर्ने नियम उर्दी जारी भयो। कतै सडक वा सार्वजनिक स्थानमा संक्रमित जस्तो व्यक्ति देखिएमा सेतो वस्त्रले पुरा ढाकिएर खटिएका सम्बन्धित व्यक्तिले निज व्यक्तिलाई एम्बुलेन्समा लिएर जाँदाको दृश्य एउटा होस उड्ने र कोरोना आतंक नजानिदो रूपमा फैलिएको लाग्दथ्यो। त्यतिखेर कतै सार्वजनिक स्थानका कुनै चिज छोए मात्र पनि कोरोनाको आशंका मनमा आइहाल्थ्यो। सुन्दर संरचनाहरू बेकार लाग्न थालेको थियो। सधैँ सफाइ हुने सडकमा रुखका सुकेका पातले भरिँदा मान्छे बिना पृथ्वी सुन्दर नदेखिने रहेछ जस्तो लाग्थ्यो। केही महिनापछि कोरोनाका बिरामी कम भए लगत्तै प्रत्येकको कोरोना परीक्षण गरी कडा अनुशासनमा सम्पूर्ण सुरक्षाका तयारीमा संस्था कम्पनी खोल्न लागे। क्यू लाग्ने ठाउँ, क्यान्टिन आदिमा सामाजिक दूरी कायम गरी सतर्कता अपनाउँदै दैनिक कार्य गर्न र गराउन थालियो। म पनि मेरा सहकर्मीहरूसँगै फेस सिल्ड कभर, मास्क तथा बलियो बाक्लो पन्जाका सहायताले आगन्तुकका बडी टेम्परेचर चेक गर्ने, मास्क वितरण गर्ने र सामान्य सम्पर्क नम्बर राख्ने कार्य गर्दथेँ। फेरि पनि कोरोना परीक्षणका फरक चरण अनुसार परीक्षण गरिँदै पुर्जी वितरण गरियो। बाटो हिँड्दा हुल बाँधेर हिँड्न नहुने, भिडभाड वा एक ठाउँ जम्मा भएर बस्न नहुने नीति सार्वजनिक भइसकेको थियो। एउटा बस्ती क्षेत्रभित्रको वा बजारभित्र कोही कोरोना संक्रमित भेटिएमा त्यो क्षेत्र वरिपरि काँडे तारले बारेर प्रवेश निषेध र बाहिर जान प्रतिबन्ध लगाइएको थियो। काँडेतारभित्रका बस्तीमा दैनिक उपभोग्य वस्तु उपलब्ध गरिएको थियो र सम्पूर्ण मान्छेका स्वास्थ्य परीक्षणको व्यवस्था गरिएको थियो। आवधिक परीक्षणको समय सकिएपछि काँडेतार हटाइयो। बजार क्षेत्रमा सम्बन्धित निकायका व्यक्तिहरू उपस्थित भई आम जनतामा कारण खुलाई बजार व्यवस्थापनमा जोड दिइयो। हरदिनजसो जनचेतनाका जानकारी माइकिङ मार्फत सुनाइन्थ्यो। बजार खुलेपछि वान वे बाटो बनाई नाम, सम्पर्क नम्बर, बडी टेम्परेचर चेक दर्ता गरेपछि बजार पस्न अनुमति दिन थालियो। यो प्रणाली हालसम्म यथावत छ। बजारभित्रको अवस्था निगरानीमा थियो। यसरी म बसेको आप्रवासमा कोरोनाका संक्रमित बढ्न नदिन पहल भएको थियो। एउटा भाइ छ त्यो समयमा जो एउटा वाक्य दोहोर्याइरहन्थ्यो, हाउ दाजु कोरोनाले मरिन्छ कि क्या हो। जतिखेर उसँग मेरो भेट भयो भाइ त्यही वाक्य दोहोर्याइहाल्थ्यो, टाउको पनि दुखेको छ, खै कोरोना लाग्यो कि क्या हो। अनुहार रातो र शिथिल पार्दै भन्थ्यो। मानसिक विचलन त सबैमा थियो। ऊ समय समयमा बडी टेम्परेचर चेक गरिरहन्थ्यो। म उसलाई ढाडस दिन्थेँ। ढाडसको त्यति विश्वास गर्दैन थियो र ऊ आफ्नो सोचमा टाउको दुखाइरहन्थ्यो। ऊ प्राय खालि त्यही वाक्य दोहोर्याइरहन्थ्यो, हाउ दाजु कोरोनाले मरिन्छ कि क्या हो। मैले आवेगमा भन्थेँ, होइन तपाईँ कस्तो मान्छे हो। तर पनि हामीमा त्यस्तो रोग सम्बन्धी केही समस्या आएन। आजकल त्यसो भन्न छाडेको छ भाइले। ऊ भेटमा नमस्ते दाजु भनेर आँखा चिम्सो पार्दै हाँस्छ, सायद अभ्यस्त भएर हो क्यार। उसको स्वाभिमानी स्वावलम्बी बानी राम्रो लाग्छ मलाई। अझै पनि सबैका आँखामा कोरोनाको त्रासदी नाचिरहेको छ। अहिले पनि टाढासम्म यात्रामा निस्कन निषेध छ, तर पनि पहिलाको तुलनामा केही सहज अनुभूति भएको छ। अन्य सामान्य ज्वरो आएको छ भने अझै पनि सबैको होस उड्छ। सिटामोल मागे पनि औषधि पसलेको होस उड्छ। वान मिस गेम फिनिस भन्ने दिन पो आयो कि लाग्ने यो कोरोना आतङ्क सम्झँदा यस्तै लाग्छ। तर पनि मर्यादित र अनुशासित रूपमा कोरोनाबाट बच्ने नियम पालना गर्न सके पक्कै सुरक्षित हुन सकिन्छ। हुन त स्वास्थ्य जस्तो चिज हो, कहिलेकाहीँ अस्पताल पनि चुक्न सक्छ अथवा स्वास्थ्य पैसाले पनि किन्न नसकिने समय आउन सक्छ। यसैले आफूले आफ्नो शरीर वा स्वास्थ्य नबिगारौँ र आफ्नो स्वास्थ्यको ख्याल गरी स्वस्थ रहौँ, खुसी रहौँ। कोरोनाको कहरबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ। अहिले मेरो देश नेपाल कोरोना कहरको चपेटामा परेकोले दुःख लागेको छ। चाँडै कोरोना कहरबाट मेरो देशले मुक्ति पाओस् भन्न चाहन्छु र मेरो सानो अनुभव सेयर गरेको छु। आशा छ यो मेरो सामान्य लेखले केही सन्देश अवश्य दिनेछ। हिजो आज म होस्टेलबाट कार्यथलोमा अनि कार्यथलोबाट किनमेलमा र किनमेलबाट होस्टेलमा, यसरी कोरोनाको महामारी वा आतङ्कमा बाध्यताले अझै पथ परहेजमा मेरो दैनिकी जीवन चल्दैछ। धन्यवाद, नमस्कार।